अँ हिँडे आमा। अनि खै त बसन्ते दाई?
बसन्ते त बिहानै काममा गयो। रिमा कलेज जाने बेलामा यो पैसा दिनु है भनेको थियो। ला। ल, तँलाई के भयो छोरी? अब त तेरो पढ्ने सपना पुरा हुँदैछ। यो बेलामा त खुसी हुन पर्ने, किन आँसु खसालेकी?
किन भनौँ, बसन्ते दाईले आफ्नो निन्द्रा बेचेर मेरो सपना किन्दै हुनुहुन्छ। अनि आजबाट आफू बेसरी थाकेर मेरो थकान मेटाउँदै हुनुहुन्छ।
के गर्नु त, धन्न भगवान्ले तेरो भेट बसन्तेसँग गराउनु पुगे। अनि उजाडी नै लागेको तेरो सपनाहरू वसन्त ऋतुमा पालुवा पलाए जस्तै तेरो सपना पनि पलाउन थाले। भयो, अब बरु खुसी भएर कलेज पढ्न जा।
आज मेरा मरिसकेका सपना बसन्ते दाईको कारणले गर्दा फेरि जिउने तर्खरमा छन्। अनि निमोठिएका खुसीहरू फेरि पलाउन थालेका छन्। यो समयमा बसन्ते दाई साथमा भइदिएको भए कति राम्रो हुन्थ्यो होला। तर काममा गइसक्नु भएछ।
ऊ काममा गए पनि बेलुका त घर आइहाल्छ नि, किन चिन्ता लिन्छस् त? बरु जा के, ढिलो नगर।
हस् आमा, गएँ है।
ल ल जा।
ए तपाईँ हिँड्नुभयो?
अँ हिँडे भाउजू।
पढेर मास्टरनी हुन हिँडेको मान्छेलाई मैले भरिलो गाग्री देखाइदिएर साइत राम्रो बनाइदिएँ। जानुस्, अब धेरै पढेर मास्टरनी बन्नुपर्छ। घरको काम गर्ने त म नोकर्नी छँदैछु नि।
यसरी नरिसाउनुहोस् न भाउजू, म कलेज गए पनि साँझ बिहान घरको काम राम्रोसँग गर्नेछु। झन् अहिले त शनिबार र आइतबार 2 दिन बिदा हुन्छ के रे। त्यो 2 दिनमा एक हप्ताको सबै काम पुरा गर्नेछु, तपाईँ चिन्ता नगर्नुहोस्।
मलाई अलिकति पनि विश्वास छैन। पढेर मास्टरनी बन्छु भन्नेहरूले काम गर्नु र आकाशको फल झरेर खान्छु भन्नु एउटै हो मेरो लागि। ल ल गइबक्स्योस्, यसरी उभिएर हामी जस्तो काम गरी खानेलाई धेरै बेर नभुलाइबक्स्योस्। मास्टरनी बन्छु भनेर पढ्न हिँडेका मान्छेलाई त दिनभरि पढिसकेपछि बेलुका त्यसै पेट भरिन्छ होला क्यारे। खाना पक्कै नपर्ने होला। हामीलाई त के गर्नु, काम नगरिकन भोको पेट भर्न पनि गाह्रो हुन्छ।
आमा, तपाईँ घरमा एक्लै हुनुहुन्छ है क्या हो?
अँ एक्लै छु बाबु। बुहारी पँधेरतिर गई, रिमा क्याम्पस गई, शिशिर घाँस काट्न हिँड्यो।
खाना पनि पाकेको थिएन, सायद रिमा भोकै गयो होला है।
खै हिजोको बासी भात खाएर गयो होला नि।
ए, अनि बसन्ते बेलुका फर्किन्छ कि उतै बस्छ त?
फर्किन्छ होला नि बेलुका त, घर नजिकैको काम पाउनु भने यही त हो नि फाइदा।
त्यही त। अनि रिमाले के भनेर गई त कलेज जाने बेलामा?
बिचारी खुसी भएकी थिए। केही दिन पहिलासम्म त अब पढ्न पाउँदिनँ कि भनेर धेरै चिन्ता थियो त्यसको मनमा। तर अहिले त्यो मनको चिन्ता हटेर होला फुरुङ्ग बाँकी छे।
अहिले उसको मनमा जसरी खुसीका मुनाहरू पलाउँदै आएका छन्, त्यसै गरी उसले भविष्यमा बसन्तेलाई खुसी बनाउन सकिन भने साँच्चै उसलाई पाप लाग्नेछ। किनकि यो कुरामा म ढुक्क छु। त्यति बेला बसन्तेले तिमीलाई पढाउँछु भनेर उसलाई आँट नदिएको भए आज उसले पढ्न पाउँदैन थिए, अनि उसको पढ्ने सपना सबै चकनाचुर हुन्थ्यो।
हो नि, आजसम्म बाउको साथमा हुन्थे भने एउटा केटो खोजेर बाउले बिहे गरेर पठाइदिइसकेका हुन्थ्यो होला। तर भगवान्ले साथ दिएर उसलाई आफ्नो दाईहरूको साथमा पठाएका रहेछन्।
ल ल आमा, तपाईँ बस्दै गर्नु, म पनि अलिकति घाँस काटेर आउँछु। राधा आयो भने छिटछिटो खाना बनाउनु भन्नु होला।
ल ल बाबु ल।
ल, रिमाले त अब पढाइ छोड्छु होला भन्दै थिए त, तर एक्कासी आज यसलाई कसरी पढ्ने मुड चलेछ हेर। यसले आज धन्न मैले चुरोट खाएको देखिनँ। रिमा, तिमी पनि आजदेखि कलेज आयौ?
अँ, आएँ नि। अनि तपाईँ चाहिँ कलेज नगएर किन यहाँ बस्नुभएको त?
आज पनि तिमी कलेज आउँछौ कि भनेर तिम्रै बाटो कुरेर बसिरहेको थिएँ रिमा।
तर मैले त तपाईँलाई अस्ति नै भनिसकेकी थिएँ त, कलेज आउँदिनँ, मैले पढाइ छोडिसकेँ भनेर। मैले यति भन्दा भन्दै तपाईँलाई मेरो बाटो कुरेर किन बस्न परेको त?
किनकि तिमी कलेज आउँदिनौ भन्न त मेरो मनले फिटिक्कै मान्दै मानेको थिएन। तिमीले आउँदिन भने पनि मेरो मनले भन्थ्यो रिमा एक दिन पक्कै आउनेछ। त्यसैले म आज मात्र होइन, कलेज खुलेको दिनदेखि नै यसै गरी म तिमीलाई आधा घन्टा यहीँ कुरेर बस्थेँ।
यदि साँच्चै मैले पढाइ छोडेको भए तपाईँले के गर्नुहुन्थ्यो त?
यदि त्यस्तो भएको भए मैले पनि पढ्न छोडेर सहर जान्थेँ होला। त्यसैले खै किन हो किन, तिमी बिनाको कलेज त एउटा मलाई सुधार केन्द्र जस्तै लागेको थियो।
धने, प्लिज अब तपाईँले आफूले आफूलाई सम्हाल्न सिक्नुहोस्। हामी कलेज आउनुको मुख्य कारण भनेको हामीले हाम्रो भविष्य राम्रो बनाउनुको लागि हो। यसरी म बिना तपाईँले आफ्नो पढाइलाई व्यवस्था त गर्नु हुँदैन नि। म पनि हिजोका दिनहरूमा भन्दा आजका दिनहरूमा धेरै व्यवहारिक भएकी छु। हेर्नुहोस् त, घरबाट हामीलाई कति दुःख गरेर पढाउँछन्, तर हामीले यसरी रमाइलो गरेर त हुँदैन नि। त्यसैले अब हामीले जसरी भए पनि आफ्नो भविष्य हेरेर पढ्न पर्छ।
मलाई थाहा छ रिमा, घरबाट हामीलाई दुःख गरेर पढाएका छन् अनि हामीले पनि घरको दुःख सम्झिएर पढ्नुपर्छ। तर खै हिजोआज मलाई के भएको छ के?
के भएको छ र त्यस्तो?
खासमा म तिमी बिना कलेज जाँदा कलेजभरि साथीहरू त थिए, तर त्यो भिडमा तिमी एकजना नहुँदा सधैँ म आफूले आफूलाई एक्लो महसुस गर्थेँ। त्यसैले प्लिज मेरो कुरालाई अन्यथा नसोच। पढे पनि हामी सँगसँगै पढ्नुपर्छ, पढाइ छोडे पनि सँगसँगै छोडौँला, तर प्लिज मेरो लागि भए पनि सधैँ कलेज आउला।
छ्या, तपाईँ पनि के के भन्नुहुन्छ के के। सायद तपाईँलाई कुरकुरे बयस आएर यस्तो भएको होला।
त्यो त मलाई के थाहा, तिमीलाई थाहा होला नि।
हेर्नुहोस् धने, तपाईँलाई लागेको होला अब हामी प्रेम सम्बन्धमा बाँधिनुपर्छ भनेर, तर मैले त त्यो कुरा अलिकति पनि सोच्न सक्दिनँ। किन तपाईँलाई थाहा छ?
किन?
किनकि हाम्रो यो उमेर भनेको आफ्नो भविष्यको बारेमा सोच्ने उमेर हो। यो उमेरमा प्रेम गर्दै बस्यौँ भने हाम्रो भविष्य के हुन्छ सोच्नुहोस् त।
अनि मैले तिमीलाई प्रेम गर्छु भनेको छु र?
तर तपाईँको भावमा त त्यस्तै देखिन्छ त।
म त एउटा साथीको भावमा प्रस्तुत भएको हुँ रिमा, तर प्रेमको भावमा होइन। यति भन्दा पनि तिमी कता कता सोच्न पुग्यो कि के? छ्या।
भयो, अब धेरै नाटक नगर्नुहोस्, हिँड्नुहोस् जाम।
ल ल हिँड।
इन्द्रे बाबु, तिमीले भनेको काम गर्ने मान्छे खोइ त, कहिलेदेखि आउँछ?
के आउँदैन र? यदि आउँदैन भने अन्तै खोज्न पर्यो।
हेत्तेरिका, किन नआउनु, सायद आज आउँछ होला। किनकि हिजो मात्र मैले उसलाई भेटेर भोलिबाट काममा जानु भनेको थिएँ।
मान्छे त इमान्दार छ नि बाबु।
तपाईहरूले सोचेको भन्दा धेरै इमान्दार छ, तपाईहरू ढुक्क हुनुहोस्।
त्यही त, छोराले अमेरिकाबाट फोन गरेर घरमा काम गर्ने मान्छे इमान्दार राख्नु, बरु 2-4 हजार बढी पैसा दिएर केही फरक पर्दैन भन्दै थियो।
यो बारेमा तपाईहरूले अलिकति पनि चिन्ता गर्नु पर्दैन। ऊ भन्दा भन्दै बसन्ते पनि आइपुग्नु भयो।
नमस्ते हजुर।
नमस्ते।
हस्, अहिले म जान्छु। मैले तपाईहरूलाई सबै कुरा भनेको छु, बाँकी कुरा तपाईहरू आफै बसेर गर्नुहोस्।
हस् बाबु, आउँदै गरे है।
हस् बसन्ते, बाँकी कुरा उहाँहरूसँग गरेर इमान्दारका साथ काम गर्नुहोला। अहिले म गएँ है।
ल ल हुन्छ।
बाबु बस न यता। अनि बाबुको नाम के पर्यो होला?
बसन्ते।
अनि कति पढेका छौ त?
अब पढ्ने उमेरमा सङ्घर्ष गर्दै हिँडेँ, त्यसैले पढ्नै पाइनँ मैले त।
बरु योभन्दा अगाडि कहाँ काम गरेको थियौ नि?
पहिला त सहरतिर एउटा घरमा काम गरेको थिएँ, अहिले त्यो काम छोडेर गाउँमा आएर बसेको पनि धेरै समय भइसक्यो।
अनि त्यति बेला सहरमा काम गर्दा तलब कति पाएका थियौ नि?
धेरै ठाउँमा त तलबै दिएनन् नि, काम मात्रै गराए। तर अन्तिममा गएर मधुको घरमा भने 12,000 दिएका थिए।
ठिक छ, अब तिमीलाई हामीले महिनाको 18,000 दिन्छौँ।
इमान्दारसँग हाम्रो चित्त बुझाउँदै गयो भने त्यसमा अझ 2-4 हजार थप्दिउँला। त्यसैले ढुक्क भएर आफ्नो काम इमान्दारका साथ गर्नुपर्छ।
हस्, तपाईँहरू ढुक्क हुनुहोस्। मैले सके जति इमान्दारका साथ काम गरेर तपाईँहरूलाई खुसी गराउने कोसिस गर्नेछु।
हुन्छ त, यो घरलाई अब तिमीले आफ्नै घर सम्झेर काम गर। मेरा छोरा बुहारीहरू अमेरिकामा छन्। मेरा छोरा बुहारीलाई पनि घरमा काम गर्ने मान्छे र मेरो बुबा आमाको सेवा गर्ने मान्छे तिमी जस्तै इमान्दार होस् भन्ने छ।
हस्, तपाईँहरूको विश्वासलाई मैले कहिल्यै तोड्ने छैन।
हुन्छ, भित्र गएर के के काम छ सबै गर, त्यसपछि बाहिरको काम गरौला।
हस्।
नयाँ बाटो नयाँ पाइला नयाँ रीति थिति।
बाहिर हेर्दा त राम्रै छ क्यारे।
त्यही पनि केटो सानै उमेरदेखि सङ्घर्ष गरेरहेछ। यस्तो मान्छेको मनमा त अलिअलि पनि कालो दाग हुँदैन। यदि हामीले भने जस्तै राम्रो काम गर्यो भने हामीले भनेको भन्दा 2-4 हजार बढी थपेर दिउँला, हुन्न र?
ल ल, पहिला काम हेरौँ न।
सुन्नु न, म माथि चौरतिर एकैछिन गएर आउँछु है। धेरै समयपछि गाउँ फर्केको भएर होला मलाई त डाँडा पाखासित रमाउन मन लागेको छ। बरु हिँड्नुहोस् न त, दुवैजना जाउँ।
तिमी गएर आऊ न त, म बसन्तेलाई काम देखाउँदै गर्छु।
हस्, म गएँ है त।
आमा, खोइ त दाइ भाउजू?
दाइ चाहिँ घाँस काट्न जान्छु भनेर हिँडेको थियो क्यारे, तेरी भाउजू चाहिँ खै कता गई?
अनि तपाईँ किन निराश हुनुभएको? कतै भाउजूले केही नराम्रो त भन्नु भएन नि?
मलाई कसैले पनि केही नराम्रो भनेको छैन शिशिर। म अभागीलाई जहाँ गए पनि खुसी भएर बस्न कहाँ लेखेको हुन्छ र?
भनेपछि तपाईँलाई भाउजूले केही न केही नराम्रो पक्कै भन्नुभएको रहेछ। मलाई नडाँटी भन्नुहोस् त, तपाईँलाई भाउजूले के भन्नुभयो?
बसेर खाने मान्छेलाई दुई चारवटा वचन लाए पनि सहनुपर्छ बाबु, भयो छोड्दे।
तपाईँ छोरा बुहारीको साथमा हुँदा यसरी दुखी नै हुनपर्छ भने पहिलाको नर्क र अहिलेमा के फरक भएर? खोइ कता छिन् भाउजू? म राम्रोसँग सम्झाउँछु।
तैँले यो बेला बेलामा किन यसरी तातो रिस गर्छस् के? सानोतिनो कुरालाई सहने बानी बसाल्नुपर्छ बाबु, अनि बल्ल बिस्तारै सबै कुरा राम्रो हुन्छ।
सहने भनेको सीमा रहन्जेलसम्म हो। सीमा नागिसकेपछि सहन सकिन्न है आमा, मैले भनिदिएको छु। अनि भाउजूले खाना पकाउनु भयो त?
खै पकाइ त होला नि, बाहिर निस्केकी थिए क्यारे, पकाएर त होला नि।
आमा, आज त मलाई खोइ किन हो किन भित्रै मनदेखि खुसी लागिरहेको छ।
किन बाबु?
किनकि आजको दिन भनेको हाम्रो घर परिवारको लागि लक्की दिन हो। हेर्नुहोस् त, आजैको दिनबाट बसन्त दाई काममा जान थाले भने अनि बहिनी पनि कलेज जान थालिन्।
अब तैँले पनि केही न केही पैसा कमाउने बाटो गर। सधैँ यसरी बेवारिसे भएर गाउँमा बसिस् भने भविष्यमा दुःख पाउलास् फेरि।
ए आमा पनि, आमाको साथमा बसेको सन्तान कहिले पनि बेवारिसे हुँदैन। त्यसैले अब म त आमाको साथमा धित मरुन्जेलसम्म बसिरहने हो। जा अब पैसा त बिस्तारै कमाइन्छ होला नि।
एउटा सन्तानलाई आमाको काखमा बस्दा कहिले पनि धित मर्दैन बाबु। त्यसैले आफ्नो भविष्य हेरेर अगाडि बढ्ने कोसिस गर। मैले त के भन्नु,
ल ल, यो बारेमा बिस्तारै सोचौँला। हिँड्नुहोस् खाना खाम, तपाईँलाई पनि भोक लाग्यो होला।
अहिले दाईहरू आएपछि सँगै खाम्ला नि त। अहिले तैँले र मैले मात्र खायौँ भने बेकारमा बुहारी रिसाउन सक्छिन्।
ए तपाईँ पनि सासूको ठाउँमा बुहारीलाई राखेर बुहारीको ठाउँमा तपाईँ बस्न नखोज्नु न। भाउजू चाहिँ किन रिसाउने हुन् र? आउनु, म पस्किन्छु।
तँ फेरि किन आकी त?
आउन मन लागेर आएको नि। सायद तपाईँलाई त म जति बेला पनि घरमै बसेर तपाईँको आफ्नो आमालाई सेवा गर्दै हुन्थ्यो जस्तो लागेको होला होइन?
छ्या, तँ फेरि यहाँ निउ खोज्न आकी होस्?
म न्यु खोज्न आएको होइन, बरु तपाईँको आमालाई पनि यसो बारी खेततिर भकारोतिर काम गर्नु भन्नुहोस् न। यसरी बसिराख्दाखेरि कुजो होलिन् नि फेरि।
राधा, तैँले यसरी आमाको रिस गर्न अब छोड्दे के? जे जस्तो भए पनि उनी मेरी आमा हुन्। म एउटा छोरा भएर आमालाई बुढेसकालमा एउटा छोराको कर्तव्यले जसरी पनि मैले सुख दिनै पर्छ।
आमा घरमा बसेर सुख काट्ने, एउटी मास्टरनी बन्नलाई पढ्न जाने, अनि एउटा चाहिँ काम गरेर भविष्य बनाउन जाने, अनि हामीले मात्रै घरमा मरिमरि काम गरेर सबैलाई खाना लाउन पुग्छ त?
पुगेन भने त्यो कुरा त्यति बेलै गर्लिस्, तर अहिलेदेखि नै यसरी पटक पटक मेरो टाउको किन दुखाउँछस् भन् त?
मैले कसैको टाउको दुखाएकी छैन, बरु जे जे भनेकी छु सत्य भनेकी छु।
ल ल, धेरै किचकिच नगर, बरु शिशिर आयो त घाँस काटेर।
मलाई के थाहा त?
ल ल, तँ जा, घर गएर आमालाई खाना खान दे, म अझै एक दुई मुठा घाँस काटेर आउँछु।
जाम्ला नि त, आफ्नी श्रीमती भोकाइ होला भन्ने तपाईँलाई अलिकति पनि चिन्ता छैन, जति बेला पनि आमाकै मात्रै चिन्ता।
स्वास्नीलाई जन्म दिने आमासँग कसरी तुलना गर्न सकिन्छ भन् त? तँ किन यस्तो कुरा बुझ्दिनस् के?
भयो, धेरै जान्ने नहुनुहोस् तपाईँ पनि। मैले उति बेला नै आमालाई यता ल्याएर नराखौँ भन्दाखेरि मान्नु भएको थियो, अहिले बेकारको घाँडो आइलाग्यो मलाई।
धेरै नबोल, तँ खुरुक्क जा त यहाँबाट।
ल, तपाईँ किन रुनु भएको आमा?
मलाई त भात खाँदा खाँदै उति बेला तेरो बाले गरेको व्यवहारको एक्कासी याद आयो।
बाले के गर्नुभएको थियो र उति बेला?
धेरै पटक तेरो बाले मलाई यसै गरी भात खाँदाखेरि जुठै थालले झटारो हान्थे। त्यो दिन सम्झिँदा र आजको दिन सम्झिँदा कस्तो कस्तो लाग्यो शिशिर मलाई।
अब ती पुराना कुराहरू बिर्सेर वर्तमानमा खुसी हुनुपर्छ आमा। सधैँ पुराना दिनहरू मात्र सम्झिने हो भने नयाँ दिनहरूको बारेमा सोच्ने फुर्सद कहिले हुन्छ त?
बिर्सनु र बिर्सिन खोज्नु भनेको कुरा फरक हो शिशिर। ठिक छ, अब म त्यो पुराना कुराहरूलाई बिस्तारै बिर्सन खोजौँला नि त।
आमा, एउटा कुरा भनौँ?
अँ भन्न।
साँच्चै मलाई जन्म दिने बा कस्तो हुनुहुन्थ्यो नि? मैले त राम्रोसित बाको अनुहार पनि याद गर्न पाइनँ। आमा, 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 तपाईँले खाँदा खाँदै भात यत्तिकै छोडेर जुरुक्क उठेर किन हिँड्नु भएको?
बाबु, तेरो मनको मनोदशा सुनेर मेरो आफ्नो मनलाई सम्हाल्नै सकेन। के साँच्चै तैँले तेरो बाउको अनुहार पनि याद गर्नु पाइनस् है? के गर्छस् त? तँ दुधे बालक छँदाखेरि नै तेरो बाले मसँग झगडा गरेर घर छोडेर हिँडेका थिए। अनि केही समयपछि मलाई अदालतमा बोलाएर मसँग छलपत्र गरे। त्यसपछि मैले तँलाई तेरी राधा भाउजूको जिम्मा लगाएर म माइत गएर बसेँ बाबु। अनि तेरो बाले त दोस्रो बिहे गर्न पुगेका रहेछन्। अनि दोस्रो बिहे गरेको छोटो समयमै तेरो बा भगवानको प्यारो भएछन्। अनि कसरी तैँले आफ्नो बाउको अनुहार राम्ररी याद गर्न सक्तिस् त?
त्यसपछि तपाईँको दोस्रो घरबार कसरी भयो त?
हामी छोरी मान्छे लामो समयसम्म माइत बस्दा यो समाजले कुरा काट्दो रहेछ बाबु। अनि माइतीका आफन्तहरूकै नजरमा नराम्रो हुँदो रहेछ। अनि बिस्तारै बिस्तारै तेरा मामाहरूले पनि मेरो दोस्रो बिहे गरिदिएका हुन् बाबु।
दोस्रो बिहेबाट पनि तपाईँलाई कहिल्यै सुख भएन है आमा?
भएन बाबु, भएन। सुख पाउनलाई त भाग्यमै सुख लेखेर आउनु पर्दो रहेछ के।
भयो, अब यो बारेमा धेरै चिन्ता नगर्नुहोस्, बरु जाम हिँड्नुहोस्, खाना खाम, सेलाइसक्यो होला।
म त अगाइसकेँ बाबु, बरु जा तँ गएर खा।
ए आमा पनि खाँदा खाँदै आधी भात छोडेर हिँड्नुभयो, अनि कसरी अगाउनु भयो?
मलाई खान मन भएको भए त म आफै गएर खाइहाल्छु नि। त्यसैले मलाई कर नगर बाबु, बरु तँ जा के, पस्केको भात सेलाइसक्यो होला।
ए तपाईँले नखाने भए म पनि खान्न।
शिशिर बाबु सुन्न।
हेर हेर हेर, भात हसुर्नुसम्म हसुरेर टन्न पेट भरेपछि जुठो भाँडा यत्तिकै छोडेर बाहिर गएर थच्चारेर बसेको छ। अलि लाज शरम भन्ने चिज पनि हुनुपर्छ नि मान्छेमा। छि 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 छि, यस्तो बुढेसकाल लागिसक्यो, बुद्धि भनेको यति पनि छैन। कस्तो खालको चाहिँ मान्छे रहेछ, कहीँ नभएका। टन्न भुँडीमा जाँदासम्म खाएर भुँडीमा जान छोडिसकेपछि थाल त्यत्तिकै जुठै छोडेर यहाँ आएर बस्नु भएको रहेछ होइन त? हुन त घरमा म नोकर्नी छँदैछु क्यारे। अब घरमा नोकर्नी हुँदाहुँदै आफूले खाएको जुठो थाल किन उठाउनु पर्यो र? म उठाइहाल्छु नि।
बुहारी, खासमा कुरो त्यस्तो होइन।
अनि कस्तो हो त? जुठो थाल त म नोकरीलाई उठाउनु राख्दै पनि कमसेकम पेटमा जाने जति मात्रै खाना पस्केर खानुपर्छ नि। डाँडै डाँडामा जता नामको भात पस्किएर हामीले दुःख गरेर भित्राएको अन्नलाई त्यसरी खेर फाल्न पाइन्छ? अनि त्यसरी पकाएको अन्न फाल्दा अन्नले सराप छ भन्ने कुरा अलिकति पनि मनमा लागेन? अनि सोच्न सक्नु भएन यो कुरा तपाईँले?
बुहारी, तिमी कुरै नबुझी यत्तिकै किन रिसाकी के?
मैले सबै कुरा बुझेकी छु, नबुझेर यत्तिकै बोल्नलाई मलाई बौला कुकुरले टोकेको छैन।
सहरिया
तर दुःख गरेर भित्र्याएको अन्नलाई यसरी खेरो फाल्ने हो भने मैले भनिदिएकी छु, अबबाट खाना खाने होइन।
ठिक छ, शिशिरले र मैले अलिअलि खाना छोडेर उठेका छौँ। त्यो खानालाई ढाकेर राखिदेऊ, बेलुका हामी आफै खान्छौँ।
सक्दिनँ मैले कसैले खाएको जुठो भात जतन गरेर राख्दिनलाई मलाई यो घरमा कसैले तलब दिएर राखेको छैन। त्यसैले आफैले गएर ढाकेर राख्ने। अबदेखि यो घरमा यस्तो लापरवाही मैले देख्न नपरोस्। यदि देखेँ भने राम्रो हुने छैन।
हुन्छ बुहारी, एकपटकलाई मबाट गल्ती भयो, माफ गरिदेऊ।
राधा, खै त आमा र शिशिर घरमा छैनन् र? के भयो राधा, त किन यसरी रिसाकी? मैले राधा र शिशिर घरमा छैनन् र भनेर सोधेको के?
घरमै होला नि, गएर हेर्नुहोस् न।
छ्या, यो आइमीलाई बेला बेलामा के हुन्छ होला? ल भन त, त किन रिसाकी होस्?
रिसाउन मन लागेर रिसाकी भयो अब त।
भयो, छोड्दे अब यो कुरा, बरु जा त भित्र गएर खाना पस्की।
आफ्नै आमालाई पस्किनु भन्नुहोस्, सधैँभरि मैले पस्केर दिनुपर्छ र कहिलेकाहीँ त आफ्नो आमाले पस्केर दिएको नि खाने गर्नुहोस्।
ल ल, अब बल्ल घाम डुब्नै लागेपछि तेरो घैँटामा पनि घाम लाग्न थालेछ।
मैले त्यस्तो भन्न खोजेको होइन, मलाई घरको सबैजना लागि मिली मलाई नोकर्नी जस्तो बनाउनु नखोज्नुहोस् है भन्न खोजेकी हुँ। एकपटक भित्र भान्सामा गएर हेर्नुहोस् त, तपाईँको आमा र भाइले के हालत बनाएर छोडेका छन्।
के गरेका छन् र?
भुँडीमा जाँदासम्म टन्न कोचेर भुँडीमा जान छोडिसकेपछि जुठो भात त्यत्तिकै थालमा छोडेर हिँडेका छन्। अनि मैले यसरी खाना नछोड्नुहोस्, यसरी खाना छोड्नु भयो भने अन्नले सराप छ भनेर ढाक्न पठाएकी छु। के गर्नु, आफूलाई त पकाएको अन्न फाल्न माया लाग्छ, अब बेलुका खान्छन् तिनीहरूले त्यो भात।
खै के हो के हो, मैले त केही बुझ्न सक्दिनँ।
तपाईँले कसरी बुझ्न सक्नुहुन्छ त? मैले गरेको गल्ती भए त तुरुन्तै बुझ्नुहुन्थ्यो होला नि।
आमा र भाइको गल्ती त कहाँ देख्नुहुन्थ्यो र तपाईँले? हामीले मरिमरि दुःख गरेर यसरी भित्र्याएको अन्न यसरी पकाएर फाल्ने हो भने कसरी पुग्छ भन्नुहोस् त? माटो खाए पनि पुग्दैन यसो गरेर त। तपाईँको आमालाई राम्रोसँग सम्झाउनुहोस्।
तँ धेरै नकरा न, अहिले आमाले सुन्नुभयो भने मन दुखाउनुहुन्छ। बरु मैले बिस्तारै सम्झाउला नि त।
दुःख गरेर भित्राएको त्यत्रो अन्न फाल्दाखेरि मेरो मन दुखेको त देख्नु भएन क्यारे? तर मैले आमालाई सम्झाउनुहोस् भन्दाखेरि आमाको मन दुख्छ कि भनेर तपाईँलाई त्यत्रो डर रहेछ है।
हेत तेरिका, यसले पनि के के भन्छ के के भन्छ। खुरुक्क भित्र गएर खाना पस्की त। हेर त, दुई बज्न आँट्यो। खाजा खाने बेलामा खाना खान दिने भइसकेपछि मन त कम्तीमा खुसी पारेर देऊ न।
खाना खाने समयमा खाना दिनलाई त तपाईँ पनि घरमा हुनु पर्यो नि। ल ल आउनुहोस्।
ए तिमी आइसक्यौ? भर्खर फोनमा कुरा गरे जस्तो लाग्थ्यो, कसले फोन गरेको थियो र?
सहरबाट देवर बाबुले गर्नुभएको थियो, तपाईँकोमा फोन लाएन अरे, त्यही भएर मेरोमा गर्नुभएको रहेछ।
ए अनि के भनेको थियो त?
हाम्रो छोरी पूजा उताबाट सरुवा भएर गाउँको स्कुलमा पढाउन आउँदै रहेछ, त्यसैले अब पूजालाई तपाईँहरूसित राख्नु पर्यो भन्दै हुनुहुन्थ्यो।
अनि तिमीले के भन्यौ त?
हुन्छ, ढुक्क भएर पठाइदिनुहोस् भने।
ए अनि पूजा कहिले आउँछ रे त यतातिर?
सोमबारबाट यही गाउँको स्कुलमा पढाउनु पर्ने रे, त्यही भएर देवर बाबुले त भोलि नै पठाइदिन्छु भन्दै हुनुहुन्थ्यो।
ठिकै छ नि त, भाइको छोरी भने पनि मेरै छोरी हो, आओस् न त। तर कहिले गाउँ नटेकेकी मान्छे यो ठाउँमा आएर बसेर पढाउन सक्ली र?
किन नसक्ने, हाम्री पूजा समय र परिस्थिति अनुसार चल्न सक्ने केटी हो, त्यसैले यो ठाउँमा आएर बसेर मजाले पढाउन सक्छ पूजाले। त्यसैमाथि पूजा आई भने त बिदाको दिन मलाई नि साथी हुन्थ्यो नि। कहिल्यै गाउँ नबसेको भएर होला मलाई त कस्तो सुनसान लाग्न थाल्यो।
तिमी आफैले गाउँघर जाउँ, गाउँघरको स्वच्छ हावापानीमा रमाउँ भनेर हामी गाउँघर आएको होइनौ त? अहिले फेरि तिमीलाई सुनसान लाग्यो भनेर के सहरतिरै जाने त?
मैले त्यस्तो भन्न खोजेकी होइन, अब बिस्तारै बुढेसकाल पनि लाग्न थाल्यो। बुढेसकालको बेला सहरको धुलो धुवाबाट टाढा हुन पाए हुन्थ्यो भनेर गाउँ आइसक्यौँ। त्यसैले अब सहर फर्कने कुरा हुँदैन। अनि साँच्चै बसन्ते खोइ त?
बसन्तेले भित्र सफा गर्दैछ। केटो त एकदम राम्रो रहेछ, एक मिनट बसेको छैन, आएदेखि काम गरेको गरेै छ।
आज उसको पहिलो दिन, त्यसैले चाँडै घर पठाइदिउँ भयो। भोलिबाट बरु यतै बस्ने मेसो मिलाइदिउँला।
यसो गरेर काम गर्ने मान्छेलाई टाउकोमा टेकाउनु हुँदैन के? पहिलो दिन भएर के भयो त? बेलुकासम्म काम गर्छ अनि जान्छ।
केटो राम्रो र इमान्दारका साथ काम गर्दो रहेछ भने हामीले पनि त्यसलाई खुसी पार्नु पर्छ के। त्यसैले होस्, आजलाई चाँडै घर पठाइदिउँ, बरु भोलि बिहान चाँडै आएस् भन्नुहोस् न त।
ल ल हुन्छ त त्यसो भए। बसन्ते, बसन्ते, बसन्ते,
अँ भन्नुहोस् न, किन होला?
बिस्तारा मिलाएर अनि सबै सफा गरेर सक्यौ त?
अँ सकिसकेँ। अब भाँडाकुँडाहरू फोहोरा रहेछन् लामो समयदेखि राखेको भएर, अनि त्यसलाई धारातिर लगेर माझेर बाक्सातिर थन्काएर राखौँ कि भन्ने सोचेको थिएँ।
पर्दैन आजलाई, बरु त्यो काम भोलि गर्ने। बरु तिमी अहिलेलाई घर जाऊ।
ल, किन यस्तो भन्नुभएको? कतै तपाईँहरूलाई मेरो काम मन नपरेर त होइन नि?
त्यस्तो होइन बसन्ते, तिमी आज काम गर्न आएको यहाँ पहिलो दिन हो। पहिलो दिन भएको भएर समयमै घर जाऊ भन्न खोजेको हो। बरु भोलि बिहान चाँडै गरेर आऊ, अनि बिस्तारै तिमीलाई पनि बस्ने मेसो यतैतिर मिलाउँला।
अब घर त नजिकै छ के रे, त्यही भएर बेलुका छिटो छिटो काम सकाएर भए पनि बेलुकातिर त घरतिरै जानुपर्छ होला म त।
ल ल त्यो त तिम्रो विचार हो, अहिलेलाई केही नसोची घर जाऊ, बरु भोलि बिहान अलि चाँडै गरेर आए।
अनि बेलुका तपाईँहरूलाई खाना कसले बनाइदिन्छ त?
आजको दिनलाई हामी आफै पकाउँला, तिमी केही नसोची जाऊ।
हस्, त्यसो हो भने म जाम त।
हुन्छ जाऊ। सुन त, मेरो भाइको छोरी भोलि सहरबाट यतै पढाउने गरी आउँदैछ, त्यसैले यो घरमा भोलिबाट एकजना अझै सदस्य थपिनेवाला छ।
अनि मैले के गर्न पर्यो त?
केही नगर्ने, तिमीले मेरो भाइको छोरीलाई पनि केही कुराको कमी हुन नदिने।
तिमीले हामीलाई जति सेवा गर्न सक्छौ उसलाई पनि त्यति सेवा गर्नुपर्छ तिमीले।
हस् हुन्छ, तपाईँहरू यो कुरामा ढुक्क हुनुहोस्।
हुन्छ त, अहिलेलाई तिमी जाऊ।
हस्, म गएँ है।
ल ल जाऊ।
केटो त साँच्चै हामीले खोजेको जस्तै रहेछ।
त्यही त, यत्तिको केटो भएपछि हाम्रो राम्रोसँग सेवा गर्नेछ। तर केटो राम्रो छ भन्दैमा अहिले नै हामीले टाउकोमा टेकाउन हुँदैन नि।
ल ल जाउँ, भित्र गएर बसौँ। अनि खाजा के खानुहुन्छ तपाईँले?
खाजा बसन्तेले बनाएर राखिदिइसकिरहेछ, रोटी तरकारी बनाएर हटकेसमा राखेको छु, भोक लाग्यो भने भन्नु है, म खान दिन्छु भन्थ्यो क्यारे।
ओहो, भनेपछि घर सबै सफा गरेर रोटी तरकारी बनाउन नि भ्याइसकेछ त्यसले।
अनि के त, सहरमा बसेर लामो समयसम्म घरमा काम गरेको भएर होला उसलाई त केही काम सिकाउनै नपर्ने रहेछ।
त्यसो भने त त्यो केटालाई भगवान्ले हाम्रो घरमा साँच्चै काम गर्न पठाइदिए रहेछन्। मलाई त खुसी लाग्यो।
ल ल यो कुरा छोड, बरु भित्र जाउँ, भित्र गएर रोटी तरकारी खाउँ।
हस्, आउनुहोस् आउनुहोस्।
रिमा, ल अब हामी यहीँबाट छुटिने त होला नि।
अनि के गर्ने त, एउटै बाटो हिँड्नको लागि त घर पनि एउटै हुनु पर्यो के रे।
ह्या, हिँड नि त मेरै घर, त्यसपछि हामी हिँड्ने बाटो सधैँ एउटै हुन्छ।
धने प्लिज मसित यस्तो कुरा नगर्नुहोस् है। घरमा हामी सँगै हिँडेको कुरा समेत थाहा पाए भने भोलिबाट मलाई कलेज जान दिँदैनन्।
छ्या, तिमी त कस्ती हौ क्या, जिस्केर मैले यति पनि भन्न पाउँदिनँ र?
पाउनुहुन्छ पाउन त, तर जिस्किने कुरामा पो जिस्किनु पर्छ त।
सरी बाबा सरी। अनि भोलि कतिखेर आउँछौ त कलेज?
सायद आजकै बेला हुन्छ होला। अब घरको काम सबै सक्दा सक्दै ढिलो भइहाल्छ।
भनेपछि घरमा सबै काम नसकाई यत्तिकै कलेज हिँड्न पाउँदिनौ है?
हामी छोरी मान्छेलाई छोरा मान्छेलाई जस्तो कहाँ सजिलो हुन्छ र? स्कुल पढ्न जाँदा होस् या अन्त कतै जाँदा होस्, घरको पुरै काम नगरी यत्तिकै हिँड्ने छुट हुँदैन नि।
त्यसैले त मैले तिमीलाई मन पराउँछु नि।
के रे, फेरि एकपटक भन्नुहोस् त।
के भन्ने?
भर्खरै के भन्दै हुनुहुन्थ्यो, मैले राम्रोसित बुझिनँ।
ए के होइन के, अब छुट्यौँ हुँदैन र?
हुन्छ ल, म गएँ है।
हुन्छ जाऊ, भोलि म तिमीलाई यहीँ कुरेर बस्छु ल।
त्यो तपाईँको विचार हो, अहिलेलाई म गएँ।
एक न एक दिन तिमीलाई मैले मेरो मनको जालभित्र पारेरै छोड्छु, हेर्दै जाऊ न। छ्या, बिहानदेखि चुरोट नखाएर होला कस्तो मुखै तल तल भयो।
आमा, तपाईँ बारीमा किन आउनु भएको के? घरमै बस्नु पर्थ्यो नि।
बसेर मात्र के गर्नु बाबु, अलिअलि काम पनि त गर्नु पर्यो नि।
ए तिन तिन भाइ घरमा छोरा हुँदा हुँदै तपाईँले किन काम गर्ने के? कि राधा बाउजूले तपाईँलाई बारीमा पठाउनु भएको र?
होइन, म आफै आएकी हुँ।
तर तपाईँको अनुहारले त त्यस्तो भन्दैन त।
शिशिर, तैँले र मैले अघि न ठुलो गल्ती गरेछौँ नि।
कस्तो गल्ती?
भात खाँदा खाँदै यत्तिकै जुठो भात थालमै छोडेर हिँडेछौँ नि हामीले। तेरी भाउजूले यो सब देखेर रिसाउँदै थिए।
के भनेर रिसाउनु भएको थियो र?
जे भनेर रिसाए पनि मलाई त राधाको कुरा राम्रो लाग्यो। हामीले पनि जुठो थाल यत्तिकै छोडेर हिँड्न नहुने थियो।
भयो, तपाईँले यो बारेमा केही सोच्नु पर्दैन, बरु घरतिर जानुहोस्, म एकछिनमा आउँछु।
मलाई त तँ रिसाएर हिँडेको होस् कि भनेर साह्रै चिन्ता लागेको थियो, तर रिसाएको त छैनस् नि।
ए आमा पनि, मलाई जन्म दिने आमासँग किन रिसाउने हो र म? म रिसाए पनि कहिलेकाहीँ रिसाए जस्तो गरौँला, तर तपाईँले दुई चार झापड हान्दा पनि रिसाउँदिनँ आमा।
तर एउटी आमालाई आफ्नो सन्तान रिसाए जस्तो गर्दा पनि साह्रै चिन्ता लाग्दो रहेछ के।
भयो के, चिन्ता गर्नु पर्दैन, अब जानुहोस् घर।
जान्न, बरु तैँले गर्दै गरेको काम आमा छोरा मिलेर काम सकेर जाम्ला नि त।
ए पर्दैन के, बरु हिँड्नुहोस् जाम, पछि आउँछु म।
ए, तपाईँ पढेर आउनुभयो?
अँ आएँ भाउजू।
अनि कति पढ्नु भयो त? धेरै पढेर मास्टरनी हुन गएको मान्छे चाँडै फर्किनु भएछ त।
त्यस्तो होइन भाउजू, आज दुई विषय मात्रै पढाइ भएको भएर चाँडै भएको हो।
त्यो त मलाई के थाहा, अब घरबाट त पढ्न जान्छु भनेर जानु भएको क्यारे, कतै घुमेर पो आउनुभयो कि?
छ्या, तपाईँ कस्तो पाप सोच्नुहुन्छ कि भाउजू?
के को पाप सोच्नु नि, भएको कुरा त गरेकी हुँ नि। घरबाट पढ्छु भनेर हिँडेको मान्छे कहाँ गएको हो, कोसित गएको हो, हामीलाई कहाँ थाहा हुन्छ त?
तपाईँको मनमा यस्तो नराम्रो शङ्का कसरी उब्जिन्छ कि भाउजू? माथिबाट भगवान्ले हेरेका छन्। यदि म कलेज जान्छु भनेर कतै नराम्रो बाटो हिँडेकी रहेछु भने तपाईँले भन्दा अगाडि भगवान्ले सजाय दिन्छन्।
ल ल, मसित यस्तो कुरा गरेर आँखामा छारो हाल्न नखोजे हुन्छ। बरु अब त मास्टरनी हुन थाल्नु भएको छ, घरको काम पनि गर्नु नपर्ने होला।
भाउजू, तपाईँले मेरो रिस गरेर यसरी बारम्बार किन घोचेर बोल्नुहुन्छ भन्नुहोस् त?
मैले कसैको रिस गरेकी छैन, जानुस् घरमा गएर आराम गर्नुहोस्, दिनभरि पढेर आउँदा थकै लागेको होला। भयो, मलाई यसरी आँखा तर्नु पर्दैन। घरको नोकर्नीलाई यसरी आँखा तर्नु भयो भने काम चाहिँ कसले गरिदिन्छ नि?
भाउजू, खासमा तपाईँ मेरो भाउजू नै हुनुहुन्छ अनि म तपाईँको नन्द। त्यसैले भाउजू भाउजूको ठाउँमा र नन्द नन्दको ठाउँमा रहेनन् भने घर चल्न गाह्रो हुन्छ। त्यसैले प्लिज आफ्नो मनको कालो दाग फालेर घमण्ड र अहमतालाई कन्ट्रोल गर्न सिक्नु।
आहा, तपाईँ त साँच्चीकै मास्टरनी भइसक्नु भएछ, त्यसैले मलाई घरमै राखेर पढाउन थाल्नु भयो त।
एक दिन मैले दुःखै गरेर भए पनि तपाईँको अगाडि मास्टरनी भएर जागिर खाएरै देखाउने छु भाउजू। भन्न पाएँ भनेर यति साह्रै नभन्नुहोस् के, मनमा एक्लिएको मान्छे एक दिन सफल हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन?
हामी जस्तो अनपढ मान्छेलाई यस्तो कुरा कसरी थाहा हुन्थ्यो त? तपाईँ जस्तो मास्टरनीलाई थाहा होला नि।
भाउजू, एउटा कुरा मलाई नढाँटेर भन्नुहोस् त, म कलेज गएकोमा तपाईँलाई यति धेरै रिस किन लागेको छ?
मसित यस्तो कुरा नगर्नुहोस् है नानी, बरु तपाईँ घरमा जानुहोस्। घरमा तपाईँको आमा र दाईहरू फुलगुच्छा लिएर तपाईँको स्वागत गर्न बसिरहेका होलान्। तर म चाहिँ तपाईँको नोकर्नी भएको भएर फुलगुच्छा लिएर स्वागत गर्नलाई अलि नसुहाउने भएँ, त्यसैले बारीतिर हिँडेकी।
छ्या, तपाईँ जस्तो भाउजू त साँच्चै शत्रुलाई पनि नपरोस्। रिस गर्नुको पनि एउटा सीमा हुन्छ नि यार।
अब यसलाई पढ्न छुटाउनुको लागि मसित एउटा गतिलो आइडिया छ। पख्न, बसन्ती मात्रै त आओस्, त्यसपछि बसन्तीको दिमाग कसरी भुट्न पर्छ मलाई राम्रोसँग थाहा छ।
आमा, तपाईँ पनि बारीतिर जानुभएको थियो?
अँ बाबु, घर बस्दा बस्दा दिक्क लागेर यसो बारीतिर गएकी थिएँ।
के को दिक्क लागेर हुनु नि, राधा बाउजीले घरमा अनेक थरीका कुराहरू गरेर आमालाई तनाव दिनुहुँदो रहेछ। त्यसैले विरक्त लागेर बारीतिर जानुभएको थियो आमा। हेर्नुहोस् है दाइ, भाउजूलाई राम्रोसँग सम्झाउनुहोस्। भाउजूको यस्तै पारा हो भने हामी सबै घर परिवार मिलेर बस्न गाह्रो हुन सक्छ।
के भनेको थियो आमा तपाईँलाई राधाले?
केही भनेकी थिइनँ, यत्तिकै मन खिन्न भएर बारीतिर यसो गएकी हुँ बाबु म।
केही नभनेको भए शिशिरसँग बारीमा गएर किन कुरा लाउनु भएको त? हेर्नुहोस् है आमा, छोरा बुहारीको घरबार बिगार्न नखोज्नु है तपाईँले।
आमाले तपाईँहरूको घर बिगार्न कसरी खोज्नुभयो दाइ? नचाहिने कुरा नगर्नुहोस् है दाइ, मैले भनिदिएको छु नि फेरि। पहिला आफ्नी स्वास्नीको थुतुनो सुधार्नतिर लाग्नु, त्यसपछि बल्ल बाँकी कुरा गर्नु होला।
शिशिर, त धेरै जान्ने भएर ठुलो कुरो नगर है। त मेरो भाइ होस्, भाइ भएपछि भाइको ठाउँमा बस्न सिक।
कस्तो भाइ? तपाईँ दाइ भएर भाइलाई के शिक्षा दिनुभएको छ र? पहिला यति कुरा भन्नुहोस् मलाई।
त आफै जान्ने छस् भने तँलाई मैले कसरी शिक्षा दिनु त? एउटा कुरा विचार गर, तेरो म बाउमुनिको बाउ समानको दाइ हो, त्यसैले दाजुसँग बोल्दा विचार पुर्याउन सिक।
ठिक छ, मैले बाउ सम्मानको दाइसँग बोल्दा विचार पुर्याउँला, अनि तपाईँले पनि जन्म दिने आमासँग बोल्दाखेरि विचार पुर्याउने गर्नुहोस्। आमाले तपाईँको र भाउजूको घरबार बिगार्नलाई त्यस्तो नराम्रो के गर्नुभयो? पहिला यसको जवाब दिनु दाइ तपाईँले।
तँ धेरै जान्ने भएर नकरा मसँग। आमा, शिशिरलाई राम्रोसँग सम्झाउनु है।
अब तँ धेरै नकरा, ऊ जे जस्तो भए पनि तेरो बाउ समानको दाइ हो। त्यसैले केही कुरा मनमा राखेर भए पनि सहनु पर्छ के तैँले।
सहन सकुन्जेल सहने हो, सहनशीलताले सीमा नाक्यो भने म यत्रै पनि सहन सक्दिनँ। अहिले हुँदा हुँदै आमालाई यत्तिकै नभएको आरोप लाउन पाइन्छ?
भइगयो नि त, कविराजले आरोप लाए पनि मलाई लायो, तँ चुप लाएर बस्न त।
म किन चुप लागेर बस्ने? मेरी आमालाई यत्तिकै कसैले नराम्रो भन्यो भने म यत्तिकै चुप लागेर बस्न सक्छु त?
अनि के गर्न सक्छस् त?
एक एक गनी गनी बङ्गेर जान्न सक्छु म।
छ्या, तिमीहरू किन झगडा गर्छौ के? यदि मेरो कारणले तिमीहरू दुई भाइ मिल्न नसकेको हो भने म फेरि काउले नै जान्छु के।
यो शिशिरको बानी यस्तै हो कि आमा, यसको कुरा सुनेर तपाईँले यताउता केही सोच्नु पर्दैन। बरु आमा भएर छोरा बुहारीलाई मिलाएर राख्न छ भने केही कुरा तपाईँले झुट पनि बोल्नुपर्छ, अनि झुट बोलेर भए पनि मिलाउने कोसिस गर्नुपर्छ। घरकै मुली मान्छेले यताको कुरा उता, उताको कुरा यता लाउन थाल्नुभयो भने न त त्यो घर राम्रो बन्छ, न त त्यो घरभित्रको सम्बन्ध नै राम्रो बन्छ।
मैले कसलाई के कुरा लाए जस्तो लाग्यो बाबु तँलाई?
भर्खरै बारीतिर गएर शिशिरसँग के कुरा गर्नु भएको थियो त, जसको कारण शिशिरले मसँग जोडको तोड भएर कराउने आँट गरेको छ?
आमाले त्यस्तो मलाई केही भन्नुभएको छैन। यति हो कि राधा भाउजू कस्ती छन् भन्ने कुरा त मैले जमानादेखि देख्दै र भोग्दै आएको छु।
के भोगिस् र तैँले? अनि भाउजूमा त्यस्तो बैगुन के देखिस् र?
मैले बैगुन नदेखे पनि बुझ्न त सक्छु नि, किनकि तपाईँहरू उति बेला बिहे भएकै वर्ष छुट्टिएर बस्नु भएको रहेछ त। यदि राधा भाउजू राम्री र सबैसँग मिलेर बस्नुपर्छ भन्ने खालकी थिइन् भने बिहे भएको एक वर्ष नहुँदै आमासित छोरालाई छुट्याएर राख्न सक्थिन् त? त्यसैले राधा भाउजूको बैगुनको कुरा गर्ने हो भने त इतिहास तपाईँ हाम्रो अगाडि छर्लङ्गै छ दाइ।
ए तिमी आइसक्यौ?
अँ आएँ दाइ।
ल ल, भित्र गएर ड्रेस फेर।
हस्।
अनि राधा भाउजू कहाँ जानुभएको त?
खै बारीतिर जान्छु भनेर हिँडेको हो क्या अरे? अब म पनि एकैछिन त्यतिर जान्छु नि त।
ल ल जानुस्, तर भाउजूलाई राम्रोसँग सम्झाउनु होला है फेरि। सकेसम्म हामी सबैजना दायाँ बायाँ नगरी मिलेर बस्ने कोसिस गर्नुपर्छ। घर परिवार मिलेर बस्यौँ भने बाहिरी शत्रुहरूले औँला उठाउन पनि सक्दैनन्, नत्र शत्रुहरूको कारण घर तहस नहस हुन सक्छ।
ल ल, बस्दै गर, म एकैछिन बारीतिर जान्छु।
रिमा, अनि आज पहिलो दिन पढाइ कस्तो भयो त?
राम्रो भयो दाइ। अनि बसन्ते दाइ कामबाट त आउनुभएको छैन नि?
काममा गएको मान्छे यति चाँडै किन आउनु पाउँथ्यो र? बेलुकासम्म आइपुग्ला नि।
किन बहिनी, बसन्त दाई घरमा नहुँदा तिमीलाई एक्लो महसुस भयो हो?
त्यस्तो होइन दाइ, सधैँ घरमा हुने मान्छे आज घरमा नदेख्दा कस्तो कस्तो लाग्दो रहेछ।
ठिक छ, चिन्ता नगर, बसन्त दाई बेलुकासम्म पक्कै आउनेछन्।
त्यो कुरा त मलाई पनि थाहा छ दाइ, तर अघि नै कविराज दाइसँग किन झगडा गर्नुभएको?
झगडा मात्र होइन, यदि कुरा बुझेनन् भने लडाइँ पनि हुन सक्छ।
शिशिर दाइ, सुरुमा तपाईँले आफ्नो रिसलाई अलि कन्ट्रोल गर्न सिक्नुहोस्। यसरी रिस र बल देखाउने मान्छे कहिल्यै सफल हुन सक्दैन। ठिक छ, कविराज दाइले त कुरा बुझ्न सक्नु भएन, तर तपाईँ त बुझ्ने मान्छे हुनुहुन्छ नि। बुझ्ने मान्छे भएर नबुझ्ने मान्छेसित झगडा गर्न खोज्नु मूर्खता होइन र?
भए पनि उनले आफ्नो स्वास्नीलाई पहिला सम्हाल्न सक्नु पर्यो नि त।
त्यस्तो होइन दाइ, भोलि तपाईँले बिहे गर्नुभयो भने तपाईँको श्रीमती राधा भाउजूभन्दा अझै नबुझ्ने आउन सक्लिन्। त्यसबेला के गर्नुहुन्छ एकपटक सोच्नुहोस् त। मलाई राम्रोसित थाहा छ, कविराज दाई यति बेला धर्म सङ्कटमा छन्। कविराज दाईले आफ्नो श्रीमतीको कुरा नसुन्ने हो भने उहाँको घरबार बिग्रन सक्छ। आमाको कुरा नसुन्ने हो भने आमा त झन् जन्मदाता नै भइहाल्नुभयो। त्यसैले दुवैतिर मिलाउँदा मिलाउँदै आफ्नो जिन्दगी नर्क बनाउँदै हुनुहुन्छ कविराज दाईले। एउटा कुरा त मैले कता हो कता सुनेकी थिएँ, छोरा मान्छेले बिहे गरेपछि उसको जिन्दगी नर्क हुन्छ भनेको।
नभन्दै आज कविराज दाईको जिन्दगी देखेर मैले त्यो कुरालाई मान्न तयार भएकी छु। अनि अर्को कुरा, ठिक छ, हाम्री आमा सहनशील हुनुहुन्छ छोरा बुहारीको घर बनाउनको लागि। हिजो पनि धेरै कुरा सहेरै छोरालाई बुहारीको जिम्मा लगाउनु भएको हुँदो हो। आज पनि आमाले धेरै कुरा सहेर हामी सबैजना एकै ठाउँमा मिलेर बसेको हेर्न चाहनु भएको होला। त्यसैले अब तपाईँले दाइसित झगडा गरेर हुँदैन, सल्लाह गरेर हामी सबैजना अगाडि बढ्नुपर्छ। झगडाले त मान्छेलाई कहिले मिलाउन सक्दैन, बरु सल्लाहले मिलाउन सक्छ।
शिशिर, तेरो बहिनीको कुरा ठिक हो। हेर त कति बुझकी छ तेरो बहिनी। त्यसैले अबदेखि मैले र बहिनीले भनेको कुरा मनमा राख है।
ल ल, तर मलाई कसैले नचाहिने कुरा यति गरे भने लास्टै रिस उठ्छ के।
अहिले तेरो यो उमेर यस्तै हो। यो उमेरमा आफूलाई आफूले सम्हाल्न नसक्ने मान्छे पछि गएर धेरै पछुताउने गर्छन्। त्यसैले अबदेखि मैले र बहिनीले भनेको कुरा मनमा राख है।
ल ल, अनि रिमा खाजा के खान्छौ त? बिहान पनि बासी भात खाएर गएकी रहेछौ।
मकै भुट्छु नि ल, तपाईँहरू बस्दै गर्नुहोस् है।
ल ल जा भोट।
भाउजू, तपाईँ एक्लै बारीमा आएर पो काम गर्नुभएको?
अनि के गर्नु त, घरमा भएका जति सबैजना मालिक पल्टिन्छन्। मैले यहाँ काम नगर्ने हो भने त घरमा भोकमारी लाग्न सक्छ बाबु।
अनि शिशिर दाइले घरमा के गरेका छन् र?
उनीहरूको कुरा छोडिदिनुहोस् बाबु, आफ्नो दुःख न धोएर जान्छ न त पखालेर जान्छ। अनि तपाईँ यति छिटो किन आउनुभयो त कामबाट?
साउ र साउनीले आज पहिलो दिन हो, त्यसैले समयमै छुट्टी गरेर जाऊ भनेर भने, अनि म त हिँडिहालेको।
भनेपछि साउ साउनी एकदम बुझ्ने खालका रहेछन् होइन त?
अँ, बुझ्ने खालका नै रहेछन् भनौँ।
अनि काम सजिलो छ कि दुःख छ त?
काम भनेको कुरा त के नै सजिलो हुन्छ र भाउजू, अब बसेर कम्प्युटर चलाउनेहरूलाई त गाह्रो हुन्छ भनेर भन्छन्।
अब बसन्तीको यही बेलामा मजाले दिमाग भुट्नु पर्यो। बसन्तीको दिमाग भुट्न सके भने कमसेकम त्यो नन्द बनौदीलाई पढ्न जानबाट त रोक्न सक्छु नि।
के भयो भाउजू, किन नबोल्नु भएको?
खासमा मलाई त एउटा कुराले साह्रै दुःख लागेको छ बसन्ते बाबु।
कस्तो कुराले भाउजू?
हेर्नुहोस् त, तपाईँले यसरी दुःख गरेर बहिनीलाई पढाउने सोच गर्दै हुनुहुन्छ, तर बहिनी भने।
बहिनी भने भन्नाले मैले तपाईँको कुरा राम्रोसित बुझिनँ नि भाउजू।
तपाईँको बहिनी कलेज गएर राम्रोसँग पढ्ला, ठुलो मान्छे बन्ला भन्ने तपाईँ हाम्रो सपना त सपना मात्रै हुने भयो बाबु।
मैले त अझै पनि बुझिनँ भाउजू तपाईँको कुरा।
खै कसरी भनौँ मैले, बहिनीको तपाईँले धेरै विश्वास गर्नुभएको छ। एक्कासी यो कुरा सुन्दा तपाईँको मन छिया छिया हुन सक्छ, त्यसैले भयो बाबु यो कुरा छोडिदिउँ।
तपाईँले भन्न खोजेको कुरा नलुकाइकन भन्नुहोस् त, मैले केही पनि नराम्रो सोच्दिनँ।
हेर्नुहोस् बाबु, बहिनी घरबाट कलेज पढ्न जान्छु भनेर निस्केर एउटा केटा मान्छेसित फिल्म हेर्न जानुभएको रहेछ।
ए, यस्ता हावा कुरा नगर्नुहोस् के भाउजू मसित।
तपाईँले मेरो कुरा विश्वास गर्नुहोस् या नगर्नुहोस्, तर मैले भनेको कुरा सत्य हो।
अनि यो कुरा तपाईँले आफ्नै आँखाले देख्नु भएको हो कि अरू कसैले भनेर सुन्नु भएको हो?
मलाई एकजना एकदमै विश्वासिलो मान्छेले भनेको थियो, उसले प्रत्यक्ष हाम्रो रिमालाई एउटा केटासित फिल्म हलमा देखेको रहेछ।
को हो र भाउजू त्यो मान्छे?
मेरो माइतीतिरको मान्छे।
मैले यस्ता रेका कुरालाई विश्वास गर्दिनँ भाउजू। यस्ता रेका कुरालाई विश्वास नगर्ने बानी मेरो पहिलादेखि नै थियो र अहिले पनि त्यस्तै छ। अनि अर्को कुरा, तपाईँको माइतीले हाम्रो घर परिवार भाँड्नको लागि यसो भनेको पनि त हुनसक्छ। नत्र भने हाम्री बहिनी कहाँ जान्छन्, के गर्छिन्, कसो गर्छिन्, कोसित हिँड्छिन् भन्ने कुरा माइतीको त्यो मान्छेले के चासो हुन्थ्यो र? त्यसैले मलाई लाग्छ पक्कै पनि त्यो तपाईँको माइतीले हाम्रो घर परिवार भाँड्नका लागि यसो भनेको हो।
मैले सुनेको कुरा भएर तपाईँलाई पनि बेलैमा सचेत गराउन खोजेको बाबु।
त्यसैले बाहिर यसो गाईगुई हल्ला चल्ने बित्तिकै बहिनीलाई सचेत गराउनुहोस्। पछि यस्ता कुराहरू झन्भन्दा झन् झाँगिँदै गयो भने सम्हाल्न गाह्रो हुन्छ।
मलाई थाहा छ हाम्री रिमा त्यस्ती छैनिन् र उनले हरेक सुख दुःखलाई राम्रोसित बुझ्न सक्छिन्। त्यसैले हाम्रो घर परिवारभित्रका सदस्यको बारेमा कसैले पनि यस्ता नचाहिने नचाहिने कुरा लगाउँछ भने त्यो मान्छे भनेको हाम्रो घर परिवार फुटाएर टुक्रा टुक्रा गराउन खोज्ने शत्रु हो। त्यसैले यस्तो कुरा लगाउने मान्छे तपाईँको माइती देशको होस् या घर देशको, यस्ता यस्ता मान्छेहरूसित हामीहरू एकदमै सचेत हुनपर्छ भाउजू। यस्ताले त अर्काको घर परिवार फुटाएर टुक्रा टुक्रा गराउनको लागि जे पनि भन्न सक्छ, जे पनि गर्न सक्छ अनि जे पनि बोल्न सक्छ। त्यही भएर यस्ता अरूका कपोकल्पित कुराहरू सुनेर हामीहरूले एक्लै अर्कालाई नराम्रो गराउन अनि नराम्रो भन्न र नराम्रो सोच्न हुँदैन भाउजू।
हो नि बाबु, हुन त मैले पनि तपाईँले जस्तै सोचेर यो कुरा तपाईँलाई बाहेक कसैलाई पनि भनेकी छैन।
यस्तो कुरा बाहिर बाहिर भन्दै हिँड्नुभयो भने त आफ्नै घर परिवारभित्र शत्रुले जरा गाडेर बसेको जस्तै भइहाल्यो नि।
अँ, मलाई थाहा छ बाबु।
यस्ता यस्ता खबर ल्याएर तपाईँलाई सुनाउने मान्छे चाहे जोसुकै होस्, अब फेरि त्यस्ता मान्छेलाई भेटेको खण्डमा गाला फुट्ने गरिदिनु होला। त्यसपछि उसले राम्रोसित बुझोस् कि यो घर परिवारलाई त हामीहरूले छुनै सक्दैनौँ भनेर।
ल ल बाबु, थाकेर आउनु भएको होला, गएर खाजा खानुहोस् अनि आराम पनि गर्दै गर्नुहोस्।
हस् भाउजू, तर अबदेखि यस्ता नचाहिने नचाहिने कुरा सुनाउने मान्छेको विश्वास गरेर आफ्नो घर परिवारभित्र होस् या बाहिर कसैलाई पनि यस्ता कुरा नगर्नु होला। किनभने हाम्रो घर परिवारभित्रका मान्छेहरू जो जो छौँ सबै सही छौँ, यो कुरा मलाई राम्रोसित थाहा छ। अब हामीहरू सही हुँदा हुँदै बाहिरका मान्छे आएर यसरी नचाहिने नचाहिने कुरा लगाउँछ भने र मैले त्यसलाई भेटेँ भने त्यसको छाला काटेर मैले टेम्को बनाएर बजाउन सक्छु।
हस् बाबु, अरूले जेसुकै भने पनि हामीले उनीहरूको कुरा विश्वास नगरे भइगयो नि त। जानुहोस् तपाईँ।
ल ल भाउजू, तपाईँ पनि चाँडै आउनु होला है।
हस् बाबु। ओहो, बसन्तीलाई त जति गरे पनि नसकिने रहेछ। हुन त उति बेला मेरो बुढो र इन्द्रे जस्तो मान्छेसित एक्लै लडाइँ लडेर जितेको मान्छेलाई म एउटाले कहाँ सक्थेँ त? अब यो पाराले पनि भएन, के गर्ने होला त?
राधा, त कहाँ हिँडेको होस्?
भर्खरै वल्लो बारीमा काम गर्दा गर्दा सकाएँ, अब पल्लो बारीमा जानु लाग्यो नि। अनि तपाईँ फेरि यता चाहिँ किन आउनु भएको त?
तँलाई खोज्दै हिँडेको नि, आफ्नो स्वास्नी कहाँ गएकी छे भनेर चासो लिन पाउँदिनँ र मैले?
ओहो, आज त अचम्मै भयो त। अनि कहिलेबाट मेरो चासो लिन थाल्नुभयो तपाईँले?
तैँले पो मेरो मनको कुरालाई चासो राख्न र बुझ्न सकिनस् त, तर मैले त तेरो बेला बेलामा चासो गरेको हुन्छु नि।
तपाईँको कस्तो कुरालाई मैले चासो राखिनँ र? अनि के कुरा बुझ्न सकिनँ र मैले?
म चाहन्छु सकेसम्म हामी सबै परिवार एकै ठाउँमा मिलेर बसौँ, तर तैँले मेरो यो मनको चाहनालाई कहिले बुझ्न सकिनस्?
मैले बुझ्न नसकेको होइन बुढो, आज घरभित्र तपाईँको आमा र भाइले कस्तो हालत बनाएर छोडेका थिए तपाईँलाई थाहा छ?
थाहा भएर पनि के गर्नु त राधा, म यति बेला यति धर्म सङ्कटमा छु कि मेरो मनको कुरालाई कसैले बुझ्न सक्दैनन्। यता आमाको कुरा नसुनु भने स्वास्नीतिर लाए जस्तो हुन्छ, स्वास्नीको कुरा सुनौ भने आमालाई एउटा छोराले गर्ने कर्तव्यबाट भागेको जस्तो हुन्छ।
त्यसैले त उति बेला मैले भनेकै हुँ क्यारे, सकेसम्म आमालाई यता नल्याम भनेर। अब बल्ल बुझ्नुभयो होला नि आमालाई यता ल्याउँदाको परिणाम।
आमालाई यता ल्याएर केही असर गरेको छैन राधा, बरु असर त यो कुरामा भएको छ कि तिमीहरू जतिसुकै जे गरे पनि मिल्न सकेनौ। यही कुराले अघि मसँग शिशिरले पनि झन्डै झगडा गरेन।
के कुराले झगडा गर्नु खोज्नु भयो र फेरि शिशिर बाबुले?
भाउजूलाई राम्रोसँग सम्झाउनु, भाउजूले यसरी आमालाई रिस गर्नु भएन भनेर भन्दै थियो।
अनि त्यही भएर त अहिले तपाईँ यहाँ मलाई सम्झाउन आउनु भएको होला होइन?
छ्या, यसले त कुरै बुझ्दिन यार। हेर राधा, म भनेको घरको जेठो बाठो छोरो हो, त्यसैले मैले जसरी भए पनि घर परिवारलाई मिलाएर लैजानुपर्छ। तैँले यति कुरा किन बुझ्दिनस् भन त?
अब तपाईँको कुरा बुझ्न मैले के गरिदिनु पर्यो त? ठिक छ, अबबाट मैले घरमा भएका जतिलाई पूजा गरेर राखौँला नि त।
छ्या, तैँले अलिअलि सम्झिने गर के, अब यसरी कसरी चल्छ भन त?
पहिला पहिला सबै कुरा राम्रै भएको थियो क्यारे, अहिले सबैजना यहाँ भेला भएर बसेकोले यो सब भएको।
त्यसैले गल्ती त तपाईँले उति बेलै गरिसक्नु भएको छ, जति बेला तपाईँले सबैजनालाई भेला पारेर राख्न थाल्नुभयो।
ल ल, अब ठुल्ठुला कुरा नगरिकन आफ्नो थुत्नुलाई सम्हालेर बोल्न सिक तैँले, अरू केही गर्नु पर्दैन। आइज घरतिर जाउँ अब।
तपाईँ जाँदै गर्नुहोस्, म एकछिन पल्लो बारीमा पुगेर आउँछु।
ल ल, चाँडै आइज।
ए बसन्ते, तँ आइस?
अँ आएँ आमा।
अनि किन यति चाँडै आउनु भएको त? कि सधैँ यति बेलै छुट्टी हुन्छ र?
आज पहिलो दिन भएको भएर साउ साउनीले चाँडै पठाए। अब भोलिबाट त सायद ढिला हुन्छ होला, फेरि भोलि बिहान चाँडै जानुपर्ने होला, आज चाँडै पठाइसकेपछि।
अनि काम कस्तो रहेछ दाइ? साउ साउन त राम्रै छन् नि?
अँ अहिलेसम्म त सबै ठिक छ के रे। अनि खै त बहिनी, आज कलेज त गइन् नि?
बहिनी त कलेजबाट अघि नै आइसकिन् दाइ, भित्र खाजा खाएर के गर्दैछन् कुन्नी?
अनि भर्ना भइछन् त?
अँ, भर्ना भएर दुई विषय पढेर आएकी हुँ भन्दै थिए।
ए राम्रो भयो त्यसो भए त।
दाइ, खासमा तपाईँ घरमा नहुँदा त बहिनी साह्रै निराश हुँदी रहेछन्।
किन त्यस्तो गरेकी होलिन् त? अब छोरी मान्छे भएर सधैँभरि यस्तो गरेर हुन्छ त? एक न एक दिन पराई घरमा नगइकन सुखै हुँदैन क्यारे।
त्यही त, एकातिर आज बहिनी कलेज जान पाएकोमा खुसी छिन् भने अर्कोतिर तपाईँ घरमा नहुँदाको पीडा उनको अनुहारमा राम्रोसँग देखिन्छ।
ए किन त्यस्तो सोचेको होला त? खै त बहिनी कता छिन् बोला त।
भित्रै गएर भेट्नुहोस् न।
ल ल हुन्छ।
साँच्चै बसन्ते यो घरमा हुँदा र नहुँदाको समय धेरै फरक लाग्यो शिशिर मलाई।
कस्तो फरक?
केही बेर अगाडिसम्म अँध्यारो लागेको यो घर अहिले उज्यालो लाग्यो।
बहिनी, बहिनी।
दाइ, तपाईँ आउनुभयो?
आएँ बहिनी। बहिनी के भयो, किन रोएकी तिमी?
सहरिया